नेपाल प्रिमियर लिगको उद्घाटन खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच मङ्सिर 15 गते टियु ग्राउन्डमा हुन लागेको छ। खेल सुरु हुन अब मात्र 2 दिन बाँकी छ, तर यति बेला जनकपुर बोल्ट्सको लोगोको विषय चर्चामा छ। जनकपुर बोल्ट्सको लोगोमा जानकी मन्दिर नभएर मस्जिदको फोटो भएको भन्दै धेरैले लोगो परिवर्तन गर्न भनिराखेका छन्। सामाजिक सञ्जालमा मानिसहरूले लोगोमा मस्जिदको फोटो राख्नु गलत भएको धारणा व्यक्त गरेका छन्। कतिपयले त जनकपुर बोल्ट्सको मार्क्यू प्लेयर आसिफ शेख मुस्लिम भएकोले पनि मस्जिदको फोटो राखेको भनेका छन्। टिमको लोगो कस्तो बनाउने खेलाडीले निर्धारण गर्दैनन्, यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। कुनै पनि टिमको लोगोदेखि लिएर टिमको एन्थेम र टिमको हरेक कुरा टिम म्यानेजमेन्टले निर्धारण गर्ने गर्छ। जनकपुर बोल्ट्सको franchise Dream Sports Private Limited कम्पनीले लिएको छ। जनकपुर बोल्ट्सको डाइरेक्टर अमित श्रेष्ठ र प्रबन्ध निर्देशक निरज खतिवडा हुन्। दुवै मुस्लिम होइनन्। त्यसकारण लोगोमा जानकी मन्दिर हो कि मस्जिद हो त्यतातिर विवाद नगरौँ। अहिले खेलाडी र टिम म्यानेजमेन्टलाई मोटिभेट गर्नु नै एउटा खेलप्रेमीको कर्तव्य हो। लोगोको विषयलाई लिएर विवाद सिर्जना गर्दा खेलाडीको मनोबल घट्छ। कृपया कसैले पनि विवाद सिर्जना नगरौँ, सबैले सपोर्ट गरौँ। धन्यवाद।